ओली देउवा प्रचण्ड अब उठ्नै नसक्ने गरी नेपालको राजनीतिबाट किनारकृत भयो।
12 बुँदे सिद्धियो, 12 बुँदे सिद्धियो, सिद्धियो।
ए 12 बुँदे सबै सिद्धियो। अब
तपाईँहरूले नबुझेको मात्रै।
सुशीला कार्कीलाई यो कुनै संसद र जनताले नचिने टीका लगाएर बनाएको प्रधानमन्त्रीलाई हामी मान्दैनौँ भन्ने।
यी फटाहरूलाई कसले चिनेको थियो यो जनयुद्ध नहुन्जेलसम्म? कसले चिनेको थियो यी फटालाई?
सूर्य थापा त एमालेको नेता हो।
होइन, कसले चिनेको थियो तिनलाई? यो के अरे कुवाको भित्र पसेको हुनाले मात्रै टर गरेको, नभए कसले सूर्य थापालाई चिनेको थियो? उसको के then छ? यो देश बिगार्नेमा ओलीलाई लुट्न सहयोग गर्नु बाहेक के then छ त? शेरबहादुरलाई शेरबहादुर बनाउने यो 87 जना हो नि।
हो।
मैले त अझै भनेको थिएँ, यी भाइ बहिनीहरूले जानेनन् क्या, यो 275को घरमा जानु गरेर यिनीहरूलाई गोद्नुपर्ने, बनाउने शेरबहादुर त यिनीहरू हो नि। अब पनि कराउँछन् भनेदेखि तपाईँहरूलाई गएर अरू कतै नजानु अघि तपाईँहरूले यो 275लाई गोदिदिनुहोस् त, त्यसपछि को चाहिँ आउँदो रहेछ, को चाहिँ आउँदो रहेछ? ल
अब यो राष्ट्र पक्षमा फेरि माहौल बन्ला त।
बस स्ट्यान्ड, बस छुटेपछि बस स्ट्यान्ड गएपछि कहाँ गएर समात्नु, कहाँ समात्नु?
ए बस छुटिसक्यो, राष्ट्र संस्थाको बस छुटिसक्यो अहिले।
राजाको छुटिसक्यो नि, छुटिसक्यो नि।
ए
जुन बेला मैले भनेको थिएँ तपाईँलाई, अब
होइन, फोन गरेर बोलाउँदैछन् नि त, कमल थापाले त फोन गरेर होइन रोक्नु रोक्नु भन्दैछन्।
तपाईँ कमल थापालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? म ऊ मण्डली हुँदादेखि चिन्छु म। अनि तपाईँ मलाई सिकाउने म कमल थापा, अनि मेरो चाहिँ कुरा सुन्नुहोस् न तपाईँ।
मैले सिकाउ होइन। ल राष्ट्र संस्था सम्भव छैन भन्ने चाहिँ तपाईँले देख्दा
राज संस्था एउटै कारणले हुन सक्छ, त्यो पनि म एकदम कम चान्सेस के देख्छु। म जहिले पनि भन्ने गरेको छु, राजा होइन राज संस्था चाहिँ देशलाई सभ्यता, आस्था र संस्कृति, हाम्रो नेपाल टिकेको त्यही हुन्छ। हरेक देशको सभ्यता, संस्कृति र तपाईँको आस्था, त्यसमा त्यो संस्कृतिमा तपाईँको के अरे भाषा पनि आउँछ, बुझ्नु भएन? यो तिनवटा चिज नभइकन देश एक ढिका हुनै सक्दैन। त्यो लिएर जनतालाई युवा लगेको भएदेखि ज्ञानेन्द्र उहिले आइसक्ने छ। उही हामीलाई जसरी तपाईँ मन्दिरको पुजारी राख्नुहुन्छ नि, त्यस्तै हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ जगेर्ना गर्नको लागि, त्यसको रखवालाको लागि चाहिँ राज संस्था हुन सक्छ, त्योभन्दा अर्को चिज हुन सक्दैन। कमल थापाको त कुरै छोडिदिनु।
होइन, कसरी त्यो परिस्थिति बन्न सक्छ? कसले चाहिँ त्यो अब जेनजी युवाहरूले पनि त्यो एजेन्डा खोजेको देखिन, कार्यकारी प्रधानमन्त्रीको भन्ने कुरा गरे तर राष्ट्र संस्था भन्ने कुरा आएन।
हिजो व्यवस्था तपाईँ यो सुरुवात भएको छ, तपाईँहरूले भर्खर किताब खोल्नु भएको छ, पहिलो पेज पढ्नु भएकै छैन, अनि तपाईँ लास्ट पेजमा।